10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। इराकमा क्लोरिन ग्यास चुहावटका कारण 600 जना भन्दा धेरै तीर्थयात्री अस्पताल भर्ना। दक्षिण कोरियाको सेनाको संख्या 6 वर्षमा 20% घट्यो। कैलाली कारागारमा सुरक्षाकर्मीको प्रवेश, कैदीबन्दीको गणना चल्दै। मंगलबारदेखि मधेससहित गण्डकी पूर्वका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना। नेपाल उत्तर कोरियासँग 11-0 गोलले पराजित। सर्लाहीमा उखु खेती छाड्ने किसानको संख्या बढ्दै। रसुवामा बाढी पहिरोको क्षतिपछि प्रारम्भिक बीमा दाबी झण्डै 99 करोड। म्याग्दी र बागलुङमा पहिरोले सडक बन्द, खुलाउने प्रयास चल्दै। आज गाईजात्रा पर्व मनाइँदै। मूल्य बढेसँगै भोजपुरमा अलैँची खेती विस्तार। र ग्रे लिस्टबाट निस्किन सरकारले सहकारीबाट काम थाल्यो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। इरानमा क्लोरिन ग्यास चुहावटका कारण 600 भन्दा धेरै तीर्थयात्री अस्पताल भर्ना भएका छन्। पानी प्रशोधन केन्द्रमा चुहावटको परिमाण स्वरूप क्लोरिन निल्दा श्वास प्रश्वास समस्या भएपछि 600 जना सिया तीर्थयात्रीहरूलाई केही समय अस्पताल भर्ना गरिएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। इराकको मध्य र दक्षिणमा रहेको दुई सिया पवित्र सहर नजफ र कर्बला बीचको बाटोमा यो घटना भएको हो। यस वर्ष लाखौं सिया मुस्लिम तीर्थयात्री कर्बलामा जाने अपेक्षा गरिएको छ। यसैबीच तीर्थयात्रीहरूको सुरक्षाका लागि जिम्मेवार सुरक्षा बलले कर्बला नजफ सडकमा रहेको पानी केन्द्रबाट क्लोरिन चुहावट भएको बताएको छ। दशकौंको द्वन्द्व र भ्रष्टाचारका कारण इराकका धेरैजसो पूर्वाधार जीर्ण अवस्थामा छन्। गएको जुलाईमा पूर्वी सहर कुटको एक सपिङ मलमा भएको आगलागीमा 60 जना भन्दा धेरैको ज्यान गएको थियो। तीमध्ये धेरैजनाको शौचालयमा श्वास फेर्न नसकेर ज्यान गएको अधिकारीहरूले बताएका छन्। पुरुष जनसङ्ख्या घट्दै जाँदा दक्षिण कोरियाको सेनाको संख्या 6 वर्षमा 20%ले घटेर 4,50,000मा झरेको छ। विश्वकै सबैभन्दा कम जन्मदर भएको देशमा अनिवार्य सेवाका लागि भर्ना हुने उमेरका पुरुषहरूको जनसङ्ख्यामा आएको तीव्र गिरावटका कारण 6 वर्षमा सेनाको संख्या 20%ले घटेको एक प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। सैन्य सेवाका लागि उपलब्ध पुरुषहरूको संख्यामा नाटकीय गिरावटले अधिकारीहरूको संख्यामा पनि कमी ल्याइरहेको र यदि यो निरन्तर रहे सञ्चालनमा कठिनाई आउन सक्ने रक्षा मन्त्रालयले भनेको छ। सन् 2000 को दशकको सुरुवातदेखि दक्षिण कोरियाको सेनामा लगातार गिरावट आएको छ। त्यति बेला झण्डै 6,90,000 सैनिक थिए। सन् 2010 को दशकको अन्त्यतिर यो गति तीव्र भयो र 2019मा झण्डै 5,63,000 सक्रिय कर्तव्य सैनिक र अधिकारीहरू थिए। रक्षा मन्त्रालयको सन् 2022 को अनुमान अनुसार उत्तर कोरियामा झण्डै 12 लाख सक्रिय सेना रहेको विश्वास गरिन्छ। सरकारी तथ्याङ्क अनुसार सन् 2019देखि 2025 सम्मको अवधिमा 20 वर्ष उमेरका पुरुषहरूको जनसङ्ख्या 30%ले घटेर 2,30,000 पुगेको छ। एकजनाको ज्यान जानुका साथै 47 जना घाइते हुने गरी झडप भएको कैलाली कारागारभित्र सुरक्षाकर्मी प्रवेश गरेको छ। अस्ति शुक्रबार राति कैदीबन्दीबीच झडप हुँदा एकजनाको ज्यान जानुका साथै 47 जना घाइते भएका थिए। मध्यराति भएको झडपपछि तत्कालै सुरक्षाकर्मी भित्र पसेर मृतकको शव सहित घाइतेहरूको उद्धार गरेकोमा त्यसपछि कैदीबन्दीले भित्रबाट ताला लगाएर सुरक्षाकर्मी प्रवेश गर्न रोकेका थिए। आज बेलुकी पख नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली मानव अधिकार प्रदेश कार्यालय धनगढीको रोहबरमा कारागारभित्र हतियारसहित प्रवेश गरेका हुन्। अहिले सुरक्षाकर्मीले भित्र खोज तलास र कैदीबन्दीको गणना गरिरहेका छन्। कारागारमा रहेका कैदीबन्दीको संख्यामा समेत अन्यल सृजना भएकाले कैदीबन्दीको गणना थालेको प्रहरीले जनाएको छ।
पर्सि मंगलबारदेखि तराई मधेसका जिल्लाहरूमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनको न्यूनचापीय रेखा केही उत्तरतर्फ सर्ने र जलबाष्पयुक्त हावाको मात्रा बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले बताउनुभयो। यो सँगै प्रभावले मंगलबार दिउँसोपछि मधेस प्रदेशका केही ठाउँमा अति भारी सहित कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँमा भारी वर्षा गराउने उहाँको भनाइ छ। बुधबारदेखि पश्चिमतर्फ बढी वर्षा हुनेछ। महाशाखाका अनुसार 24 घण्टामा 200 मिलिमिटर वा त्योभन्दा बढी पानी परेमा अति भारी वर्षा भनिन्छ। यस्तो अवस्थामा बाढी, पहिरो र डुबानको जोखिम बढ्छ। पर्सिदेखि हुने वर्षा तराई मधेसमा बढी हुने सम्भावना रहेकोले चरम खडेरीको मारमा परेका मधेसवासीलाई राहत हुने आशा छ। पछिल्लो हप्ता मधेसमा वर्षा भइरहेकोले पानीको उपलब्धतासँगै चर्को गर्मीको मार पनि घटेको छ। पछिल्लो 24 घण्टामा मधेसका धेरै जिल्लामा वर्षा भएको छ। धनुषाको तुलसीमा 137 मिलिमिटर भन्दा धेरै वर्षा भएको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क छ। वर्षासँगै मधेसमा धान रोपाईमा पनि सुधार भएको छ। अहिलेसम्म 80% नजिक रोपाई भइसकेको प्रदेश सरकारले जनाएको छ। खडेरीले सुक्खा भएर धाजा फाटेका मधेसका खेतहरूमा हरियाली देखिन थालेको छ। मंगलबारदेखि हुने वर्षाले मधेसको पानी सङ्कट कम गर्ने भए पनि विशेष गरी पहाडी क्षेत्रमा पहिरोको जोखिम र केही ठाउँमा डुबान पनि हुन सक्ने भएकोले त्यसतर्फ सचेत रहन मौसमविदले आग्रह गरेका छन्। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले उत्तर कोरियासँग फराकिलो अन्तरको हार बेहोरेको छ। भुटानको चाङलिङथाङ रङ्गशालामा आज भएको समूह ए को अन्तिम खेलमा नेपाल उत्तर कोरियासँग 11-0 गोलले पराजित भयो। पहिलो हाफमा 5 गोल गरेको उत्तर कोरियाले दोस्रो हाफमा 6 गोल थपेको हो। यो जितसँगै उत्तर कोरिया समूह विजेता बन्दै आउँदो वर्ष थाइल्यान्डमा हुने एएफसी 20 वर्ष मुनिको एसिया कपमा छनौट भएको छ। उत्तर कोरियाले 3वटै खेल जितेर 9 अङ्क जोड्यो। उत्तर कोरियाले पहिलो खेलमा साउदी अरबलाई 15-0 र दोस्रो खेलमा भुटानलाई 10-0 गोलले हराएको थियो। यो हारसँगै नेपाल एसियन कपमा छनौट हुन असफल भएको छ। नेपालले 3 खेलबाट 4 अङ्क जोड्यो। प्रतियोगितामा नेपालले पहिलो खेलमा भुटानलाई 1-1 गोलको बराबरी खेल्दा साउदी अरबलाई 1-0 गोलले हराएको थियो। उखुको मूल्य नबढ्नु, समयमा भुक्तानी नपाउनु लगायतका कारण सर्लाही लगायतका जिल्लाहरूमा उखु खेती घटेको छ। सरकारले उपलब्ध गराउने भनेको अनुदान समेत समयमा नपाएपछि किसानहरूले उखु खेती मासेर अरू खेती लगाउन थालेका सर्लाहीको हरिवनका किसान रामशरण उप्रेतीले बताउनुभयो। सर्लाहीमा उत्पादन भएको उखु 3वटा चिनी कारखानाले क्रसिङ गर्दै आएका छन्। केही वर्षदेखि उखु खेती घट्दै गएकाले चिनी कारखानाहरू क्रसिङ सिजनमै बन्द हुने गरेका छन्। यस वर्ष धनकौलको अन्नपूर्ण सुगर मिलले 9 लाख क्विन्टल उखु क्रसिङ गरेर माघको पहिलो हप्ता बन्द भयो। त्यसैगरी बगदहको महालक्ष्मी सुगर मिल 13,80,000 क्विन्टल र हरिवनको इन्दु शङ्कर चिनी कारखाना 30,52,000 क्विन्टल उखु क्रसिङ गरेर बन्द भएका थिए। त्यो उनीहरूको क्षमताको 60 देखि 70% हाराहारी मात्रै हो। सरकारले यस वर्ष उखु किसानलाई दिने अनुदान घटाएपछि किसानहरू थप चिन्तित भएका छन्। सरकारले दिँदै आएको उखुको अनुदान प्रति क्विन्टल 70 रुपियाँबाट घटेर यस वर्ष 35 रुपियाँमा झरेको छ। उद्योग र सरकारले समयमै किसानलाई उखु खेतीप्रति आकर्षित गर्न नसके धेरै किसानले उखु खेती छाड्ने नेपाल उखु उत्पादन महासंघका अध्यक्ष कपिल मुनि मैनाली बताउनुहुन्छ। सरकारले देशभरका सबै सहकारी सङ्घ संस्थाहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण बुझाउन निर्देशन दिएको छ। सहकारी विभागले निकालेको सूचनालाई आधार मान्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई परिपत्र गरेर निर्देशन कार्यान्वयन गर्न भनेको हो। फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेपछि यस्तो कदम चालेको सरकारले जनाएको छ। सरकारले ग्रे लिस्टबाट बाहिर निस्कन सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी 5 वर्षे राष्ट्रिय रणनीति तथा कार्ययोजना लागू गरेको छ। त्यही कार्ययोजना अन्तर्गत सहकारी क्षेत्रको नियम र सुपरिवेक्षणलाई सशक्त बनाउन लागि निर्देशनमा उल्लेख छ। निर्देशन अनुसार सबै सहकारी सङ्घ संस्थाहरूले आर्थिक वर्ष 2081-82 को विवरण साउन मसान्तभित्र अनिवार्य रूपमा फारम मार्फत बुझाउनु पर्नेछ। यो व्यवस्थाले सहकारी क्षेत्रमा हुने अपारदर्शी आर्थिक कारोबारलाई निरुत्साहित गर्ने र जोखिममा आधारित अनुगमन प्रणालीलाई बलियो बनाउने सरकारले अपेक्षा गरेको छ। गएको वर्षको फागुनमा सहकारी संस्थाको सङ्ख्यामा 32,965 रहेको छ। सहकारी क्षेत्रमा 11 खर्ब 25 अर्ब 28 करोड बचत र 9 खर्ब 23 अर्ब 47 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। अलैँचीको मूल्य बढेपछि भोजपुरका किसान खेती विस्तारमा लागेका छन्। गएको वर्ष उत्पादन भएको अलैँची प्रतिमन 1 लाखदेखि 1,02,000 रुपियाँसम्म बिक्री भएपछि किसान नयाँ बगैँचा विस्तारसँगै पुराना बगैँचाको संरक्षणमा जुटेका हुन्। टेम्के मयु 5 का किसान शिवकुमार विष्टका अनुसार मूल्य बढेसँगै परम्परागत बाली हटाएर फेरि अलैँची खेतीमा फर्किने किसानको संख्या बढेको छ। केही वर्षअघि मूल्य घटेपछि विस्तारमा कमी आएको भए पनि अहिले बजारमा राम्रो मूल्य पाउन थालेपछि उत्साह बढेको उहाँको भनाइ छ। टेम्के मयु 5मा झण्डै 150 किसानले व्यावसायिक रूपमा अलैँची खेती गरिरहेका छन्। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा अहिले झण्डै 597 हेक्टर रामशाही, गोलशाही, डम्बरशाही र जिर्मले जातका अलैँची उत्पादन भइरहेका छन्। चोलन्ती, दोभाने, कुदाकाउले, साम्पाङ, अन्नपूर्ण, चम्पे, खावा, छिनामखु, किमालुङ, बारसिङ थर्पु, तिम्मा, हेछौला र गुप्तेश्वर लगायतमा अलैँची खेती बढी हुने गरेको छ। अलैँची व्यवसायी महासंघले रोग र किरा नियन्त्रणका लागि हरेक अलैँची जोनमा एक कृषि प्राविधिकको व्यवस्था गर्नुपर्ने माग गर्दै आएको छ। राज्यले प्राविधिक सहयोग गरे किसानले अझ बढी आम्दानी लिन सक्ने महासंघले जनाएको छ। माटो परीक्षण र नयाँ नर्सरी स्थापना गर्न सके अलैँची भरपर्दो आय स्रोत बन्न सक्छ। म्याग्दी र बागलुङमा पहिरो खस्दा सडक बन्द भएको छ। म्याग्दीको बेनी जोमसोम सडक खण्ड अवरुद्ध भएको हो। आज बिहान सडक माथिबाट ढुङ्गा माटो सहितको लेदो पहिरो खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको म्याग्दी प्रहरीले जनाएको छ। रघुगङ्गा गाउँपालिकाको बैसरीमा बेनी जोमसोम सडक खण्ड अवरुद्ध छ। अवरुद्ध सडक खुलाउन प्रयास भइरहेको तर पहिरोबाट लगातार ढुङ्गा माटो सहितको लेदो खसिरहेकाले समस्या भएको प्रहरीले जनाएको छ। यस्तै बागलुङमा कालीगण्डकी करिडोर सडक खण्ड अवरुद्ध छ। बागलुङ नगरपालिकाको कालाखोलामा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गैराती कालीगण्डकी करिडोरमा ढुङ्गासहित पहिरो खसेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक सुनिल शर्मा सिलवालले जानकारी दिनुभयो। बन्द सडक खुलाउने प्रयास भइरहेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा आज गाई जात्रा पर्व मनाइँदैछ। हरेक वर्ष भदौ कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन परम्परागत सांस्कृतिक पर्व गाई जात्रा विभिन्न कार्यक्रम गरी मनाउने गरिन्छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि काठमाडौँ उपत्यकामा विशेष रूपमा मनाइन्छ। काठमाडौँ उपत्यका सहित बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौडा, पोखरा, गुल्मी, पाल्पा, अर्घाखाँची लगायत नेवार समुदायको बसोबास रहेका जिल्ला तथा सहरमा धुमधामका साथ मनाइन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने तथा उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र पैसा दान गरिन्छ।